भुन्टीको घरमा एक्कासी सुकुमाया र टोकले आइपुगे। जब भुन्टीलाई बाँधेर मार्न लागेका थिए भूमिका र भीम मिलेर, भूपेन्द्रले भुन्टीलाई आफ्नो घरमा लिएर छोडेर गएका थिए। त्यसै बेलामा जब भूपेन्द्र नभएको मौका छोपेर भीम र भूमिका मिलेर भुन्टीलाई मार्न लागेका छन्। त्यसै बेलामा एक्कासी सुकुमाया र टोकले आइपुगेका छन्। जब टोकले आइसकेपछि सबैको होस उडेको छ। जब भुन्टीलाई भूमिकाले घाँटी छोपेर गालामा हान्दै थिए, त्यसै बेलामा एक्कासी टोकले आएर भूमिकालाई चुल्ठामा छोपेर यता अतारेका छन्। हो दर्शकबिन, जब टोकले रिसको आवेगमा आएर भनेका छन्, अब फेरि मेरो बहिनीलाई छोएर त देखाऊ भनेर भनिसकेपछि भूमिकाले भने, तिम्रो जस्तो गरिब र गवारहरूले हामीसँग न्यु खोज्ने भनेर फेरि हान्न गएका थिए टोकलेलाई। तर टोकलेले भने हात झटार्दै एक झापु गालामा दिएर भनेका छन्, अब पनि फेरि मेरो बहिनीलाई छोएर मात्रै देखाउ त तिमीहरूले, तिमीहरूको सन्तानलाई मैले जानेको छु भनेर टोकले एकदम रिसको आवेगमा आएर गाली गरेका छन्। त्यसै बेलामा फेरि तिमीहरू जस्तो गवारहरूले हामीसँग न्यु खोज्ने भनेर भूमिका झम्टिन गइसकेपछि एक झापु गालामा हानेर उता अतारेका छन्। त्यसै बेलामा एक्कासी भीम आइपुगेका छन्। भीम आएर के गरेको यस्तो भनेर भन्न खोज्दाखेरि एक्कासी पछाडिबाट फेरि भूपेन्द्रको दुई भाइ आइपुगेका छन्। जब भूपेन्द्रको दुई भाइ आइसकेपछि टोकलेले भने रिसको आवेगमा आएर भनेका छन्, तिमीहरूको परिवारलाई पख, म जानेको छु भनेर भनेका छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रले आफ्नो दाईहरूलाई लिएर घर आउँदै थिए। यता भने भूमिकाले भुन्टीलाई एकदमै टर्चर दिइरहेका छन्। बिचारी भुन्टी गर्दै नगरेको गल्तीको सजाय भोगाउँदैछन् भूपेन्द्रको परिवारले। जसरी हुन्छ भुन्टीलाई जेल हाल्न खोजिरहेका छन्। भुन्टीले मैले गर्दै गरेको छैन भन्दा पनि उल्टो झुटो आरोप लाउँदै नहुने नहुने कुराको टर्चर दिइराखेका छन्। हो दर्शकबिन, अब भने सुकुमाया आउनै पर्छ। अब टोकले आएका छन्। टोकले आएर पक्कै पनि भुन्टीलाई न्याय दिनेछन्। टोकले आइसकेका छन् भने सबै कुरो टोकले थाहा पाएका छन्। टोकले आइसकेपछि सबै भूपेन्द्रको परिवारको होस उडेको छ। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको छ। अब अनि भागमा के हुन्छ त? के टोकले भूपेन्द्रको परिवारलाई सजाय दिन्छन् त? यो कुरो जान्नको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।